कांग्रेसले जबरजस्ती नियुक्त गरेका प्रदेश प्रमुखहरू एकै झट्कामा हटाइए। साथै प्रदेशका प्रदेश प्रमुखहरू पदमुक्त। 5 वर्षका लागि नियुक्त भएका प्रदेश प्रमुखहरू 2 वर्ष पनि नहुँदै पदमुक्त गरिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले एक विज्ञप्ति जारी गर्दै सातैवटा प्रदेशका प्रदेश प्रमुखहरूलाई पदमुक्त गरेकी छिन्। 2076 साल कार्तिक 17 गते आइतबार बसेको मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुखहरूको पदमुक्त गरिएको कुरा विज्ञप्तिमा लेखिएको छ। संविधानको धारा 165 उपधारा 1 को खण्ड ख अनुसार प्रदेश प्रमुखहरूको पदमुक्त गरिएको पनि सो विज्ञप्तिमा जनाइएको छ। संविधानको धारा 165 मा प्रदेश प्रमुखको पद रिक्त हुने अवस्था लेखिएको छ। नम्बर 1, देहायको कुनै अवस्थामा प्रदेश प्रमुखको पद रिक्त हुनेछ। क निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, ख निजको पदावधि समाप्त भएमा वा सो अगावै राष्ट्रपतिले निजलाई पदमुक्त गरेमा, ग निजको मृत्यु भएमा। नम्बर 2, कुनै प्रदेशको प्रदेश प्रमुखको पद रिक्त भएको अवस्थामा प्रदेश प्रमुखको नियुक्ति नभएसम्मका लागि राष्ट्रपतिले अर्को कुनै प्रदेशको प्रदेश प्रमुखलाई त्यस्तो प्रदेशको समेत कामकाज गर्ने गरी तोक्न सक्नेछ। संविधानले प्रदेश प्रमुखहरूको कार्यकाल 5 वर्ष भनेर तोकेको छ, तर पदमुक्त भएका प्रदेश प्रमुखहरू नियुक्त भएको 2 वर्ष पनि भएको छैन। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 2074 साल माघ 3 गते प्रदेश प्रमुखहरू तोकेका थिए। संविधानको धारा 163 मा प्रदेश प्रमुख सम्बन्धी व्यवस्था गरिएको छ, जसमा नम्बर 1 मा प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिको रूपमा प्रदेश प्रमुख रहनेछ। नम्बर 2, राष्ट्रपतिले प्रत्येक प्रदेशका लागि एक प्रदेश प्रमुख नियुक्त गर्नेछ। नम्बर 3, राष्ट्रपतिले पदावधि समाप्त हुनुभन्दा अगावै निजलाई पदमुक्त गरेमा बाहेक प्रदेश प्रमुखको पदावधि 5 वर्षको हुनेछ। नम्बर 4, एउटै व्यक्ति एकपटकभन्दा बढी एकै प्रदेशमा प्रदेश प्रमुख हुन सक्ने छैन भनिएको छ। यस हिसाबले राष्ट्रपतिले पदमुक्त गरेका कुनै पनि प्रदेश प्रमुखहरू फेरि प्रदेश प्रमुख हुन सक्ने सम्भावना देखिँदैन। एक ट्विटर प्रयोगकर्ता भन्छन्, को भन्छ प्रधानमन्त्री बिरामी भएर कमजोर भएका छन् भनेर, बिरामीले एकै मुक्कामा 7 जना ढाल्न सक्छ? अब एकछिन प्रदेश प्रमुख कसरी नियुक्त भएका थिए भन्ने बारेमा छोटो चर्चा। कांग्रेस नेतृत्वको मन्त्री परिषदको 2074 साल माघ 3 गतेको निर्णयबाट प्रदेश प्रमुखहरू नियुक्त भएका थिए। सरकारले एमाले माओवादीहरूसँग सहमति जुटाएर प्रदेश प्रमुखको टुङ्गो लगाउने प्रयास गरेको थियो, तर उनीहरूको सहमति भने लिन सकेको थिएन। उनीहरूले चाहना नदेखाएपछि कांग्रेस एक्लैले सो निर्णय गरेको थियो। कांग्रेसको साथमा अन्य दुई दलहरू राष्ट्रिय जनता दल र तत्कालीन संघीय समाजवादी फोरमसँग सहमति गरेर प्रदेश प्रमुखहरूको टुङ्गो लगाइएको थियो। तत्कालीन सहमति अनुसार प्रदेश 2 मा राजपाको प्रदेश प्रमुख र प्रदेश 5 मा फोरमको प्रदेश प्रमुख बनाउने निर्णयका साथ बाँकी प्रदेशमा कांग्रेसले आफ्नो तर्फबाट प्रमुखहरू नियुक्त गरेको थियो। त्यति बेलासम्म चुनावबाट पहिलो पार्टी बनिसकेको तत्कालीन एमाले र उसँगको गठबन्धनमा रहेको माओवादी केन्द्रले सरकारको नियुक्तिप्रति त्यति बेला नै असन्तुष्टि जनाएको थियो। ती पार्टीका कतिपय नेताहरूले तत्कालीन सरकारको निर्णयलाई आफ्नो सरकार बनेपछि उल्टाउने चेतावनी दिएका थिए, तर सरकार गठन भएको झण्डै 21 महिनापछि मात्रै प्रदेश प्रमुखहरू हटाइएको हो। चुनाव अघि आचार संहिता लागू भएदेखि नै नयाँ सरकार गठन हुनु अघि सबै राजनीतिक नियुक्तिहरू एकमुष्ट खारेज गर्ने निर्णय गरेसँगै सरकारले प्रदेश प्रमुखहरू पनि पदमुक्त भएको खबर मन्त्री परिषद सदस्यहरूले नै सार्वजनिक गरेका थिए, तर मन्त्रीहरूले सार्वजनिक गरेको निर्णय भने औपचारिक रूपमा सार्वजनिक भएन र कार्यान्वयन पनि भएन। यसअघि नियुक्त भएका प्रदेश प्रमुखहरूमा प्रदेश नम्बर 1 मा गोविन्द सुब्बा थिए। सुब्बा पुराना नेपाली कांग्रेसका कार्यकर्ता हुन्। उनी 2049 सालमा धरानबाट मेयर पदमा कांग्रेसका तर्फबाट प्रत्याशी रहेका थिए। उनी पूर्वाञ्चल विश्वविद्यालयका सहायक डिन समेत भइसकेका व्यक्ति हुन्। पछिल्लो समयमा उनी पाटन क्याम्पसमा अंग्रेजी विषयको प्राध्यापन गर्दै थिए। त्यस्तै प्रदेश नम्बर 2 का रत्नेश्वर कायस्थ नेपाल सरकारका पूर्व सचिव हुन्। उनी पहिलो संविधान सभाका समानुपातिक सभासद समेत हुन्। संघीय समाजवादी फोरमको सिफारिसमा उनी प्रदेश प्रमुख बनेका थिए। त्यस्तै प्रदेश नम्बर 3 मा अनुराधा कोइराला प्रदेश प्रमुख थिइन्। भारतीय कोठीहरूमा बेचिन बाध्य नेपाली चेलीहरूको उद्धार तथा पुनर्स्थापन कार्यमा क्रियाशील संस्था माइती नेपालको संस्थापक अध्यक्ष कोइराला ओखलढुङ्गामा जन्मिएकी हुन्। 2010 सालमा सीएनएन हिरोबाट सम्मानित भएकी कोइराला 2014मा मदर टेरेसा पुरस्कारकी पनि विजेता हुन्। उनी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा कांग्रेसबाट प्रवेश गरेकी थिइन्। त्यस्तै प्रदेश नम्बर 4 का बाबुराम कुँवर पूर्व महान्यायाधिवक्ता हुन्।
कांग्रेस निकट कानून व्यवसायी संगठनको डेमोक्रेटिक लयर्स एसोसिएसनका पूर्व अध्यक्ष समेत रहेका कुँवरलाई 2070 साल फागुन 5मा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले महान्यायाधिवक्ता नियुक्त गरेका थिए। त्यस्तै प्रदेश नम्बर 5 का उमाकान्त झा पूर्व मन्त्री हुन्। खिलराज रेग्मी सरकारमा ऊर्जा, सिंचाई र विज्ञान मन्त्री भएका झा त्यसअघि सिंचाई उद्योग मन्त्रालयका सचिवबाट अवकाश प्राप्त गरेका व्यक्ति हुन्। धनुषाका झा राजपा अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरका समिति हुन्। उनलाई राजपाको तर्फबाट प्रदेश प्रमुखमा सिफारिस गरिएको थियो। त्यस्तै प्रदेश नम्बर 6 का दुर्गा किशोर खनाल सुर्खेत कांग्रेसका संस्थापक नेता हुन्। पूर्व गृहमन्त्री पूर्णबहादुर खड्का लगायतका कांग्रेसीहरू उनका चेला हुन्। उनी स्थानीय जनपब्लिक हाई स्कुलमा अध्यापन गर्दथे। खनाललाई 2048 सालमा कांग्रेसले राष्ट्रिय सभामा मनोनित गरेको थियो। त्यस्तै प्रदेश नम्बर 7 का प्रमुख मोहनराज मल्ल राप्रपाका पुराना नेता हुन्। बहुदलपछि पहिलो संविधान सभाको चुनावमा उनी राप्रपाबाटै चुनाव लडे पनि पछि उनी नेपाली कांग्रेसमा प्रवेश गरेका थिए। संवैधानिक व्यवस्था अनुसार यी प्रदेश प्रमुखहरू फेरि नियुक्त हुने सम्भावना छैन। चुनावमा हारेपछि कांग्रेसले हतार हतार र जबरजस्ती नियुक्त गरेका प्रदेश प्रमुखहरूलाई वर्तमान सरकारले हटाउनलाई तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।